अब यो पुरानो खाटलाई चाहिँ निकालेर चाहिँ हामीले चाहिँ फेरि यहाँ यो बक्स पलङ चाहिँ राख्न लागिरहेको छु। यो म आफूले बनाएको हो। अनि काठ चाहिँ राम्रो छैन, काठ राम्रो नभए पनि यसो अब लन्ठन लुन्ठुङ यसो बनाएको छु मैले अलिअलि। यही हो। त्यो हिजो मलाई दिनभरि लाग्यो त्यो बुट्टा खोप्नलाई, फेरि एक त सन्चो पनि नभएको, बुट्टाहरू चाहिँ अलिअलि खोपेको छु, यिनीहरू भइहाल्यो। फेरि यो तलको पनि यसो भइहाल्यो बुट्टा चाहिँ, तलतिरको चाहिँ खोपेको छु। आज चाहिँ यसलाई भित्र हाल्न लागिरहेको छु है। अब त्यो पुरानो चाहिँ त्यता पनि निकालेर किचनपट्टि राख्ने हो, अनि यो नयाँ चाहिँ त्यता हाल्नु पऱ्यो। पाहुना पात आउने बेलामा, बहिनीहरू आएको बेलामा चाहिँ यहाँ सुत्नलाई पनि भयो। त्यो भएर चाहिँ यो मेरै आफ्नै फर्ममा यो कुहिएको काठहरू थियो, त्यही नै बनायो मैले चाहिँ। अब चाहिँ यहाँभित्र हाल्ने हो। अनि हजुरहरू यो च्यानलमा नयाँ हुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नु होला। म बिहान उठेर कफी खाँदैछु। यो बिरामी भएर 2-4 दिन, आज 2-3 दिन भइसक्यो बिरामी भएको। यो सबै शरीर दुख्ने, ज्यानहरू दुख्ने त्यस्तो भइरहेछ। अनि यो पुरानोलाई चाहिँ यहाँनिर यसरी तेर्साएर राख्ने हो। यो बुद्ध भगवान बाँधेर यहाँ चाहिँ तेर्साएर राख्ने, यिनीहरूलाई चाहिँ यता राख्नु पऱ्यो। यो आलुहरू छ, अनि यो खतरा खुत्रो छ, धेरै सामान हुन्छ क्या, झिझ्याउला नि सामान सार्ने बेलामा पनि। अनि बौद्ध हिमाल हो है। अहिले मौसम बस ठिकै छ भनौँ, हिउँ पनि अलिकति परेको छ। मेरो यहाँ मकै बारीले सबै घर छेकिसक्यो, केही देखिँदैन। धेरै दिन भएको थियो है मेरो यहाँ बक्स पलङ बनाएर यहाँ राख्दा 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 पनि यहाँ यस्तो फोहोर भएको थियो। अहिले भने चाहिँ अलिक क्लियर भएको छ, सफा भएको छ अहिले चाहिँ। अनि भित्र त्यो बक्स पलङ राख्यो, अनि उतापट्टि एउटा खाट चाहिँ उतापट्टि लगाएर राखेको छ। अहिले चाहिँ अब यति सफा भयो। यो काठको पुरा फोहोर थियो यहाँ, त्यो पनि क्लियर भयो। अब भने चाहिँ अब यहाँ भत्किएछ है, त्यो बक्स पलङ तलमाथि गर्दा गर्दै यहाँ चाहिँ एक यहाँ भत्किया छ, अनि यहाँ पनि भत्किया छ। अहिले दिउँसो टाल्नु पर्ला, यो टालेर चाहिँ अनि छोड्नु पऱ्यो, नराम्रो देख्यो कि त्यसले पनि होइन। आजबाट चाहिँ मैले यहाँ घरमा बक्स पलङ राखेको छु है। आज चाहिँ अलि हिजो मात्रै रङ लगाएको थियो, त्यो तेल गनाइरहेछ अझै पनि, यो कार्बन तेल भन्ने चाहिँ त्यो गनाइरहेछ। मैले चाहिँ सेन हालिदिनु भनेको बुढी मानिरहेको छैन। अब ठिकै छ, एक दुई दिन चाहिँ गनाउँछ, अनि त्यसपछि अब यो गन्धहरू हराउँछ। अब यो दराजको माथि झोलाहरू थियो सबै भित्र जम्मै भित्र हालिसकेको छ, भित्र छ सबै। करिबन चाहिँ आज मेरो चाहिँ यहाँ घरमा बल्ल सफा भयो। यो पुरानो खाट चाहिँ यहाँ ल्याएर राख्यो पुरानो चाहिँ। अब यो पनि अलिक पछि चाहिँ फेरि बनाएर अर्को बनायो भने चाहिँ उता राखेर अनि टेबल जस्तो चाहिँ त्यो अटोमेटिक सिस्टमको चाहिँ यहाँ बनाएर पर्ला। बल्ल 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 आज सफा भयो।